सुरजसँग चाहिँ चिनजान भयो। सुरजले मलाई त्यहाँबाट एकदमै हौसला दिएको छ यो म्युजिकमा आउनलाई पनि। उसले चाहिँ तिमी म्युजिकै गरेर अगाडि बढ भन्नलाई हिन्टहरू, अब डाइरेक्ट हाम्रो धेरै भेट नभए पनि हिन्ट्सहरू, अब उदाहरणको लागि पछि म म्युजिक टिचिङ गर्न थालेँ स्कुल्सहरूमा।
ए
त्यो बेला सुरजले आएर मैले गरिरहेको कामहरू फिचर गरिदिने, टेलिभिजन मार्फत प्रमोट गरिदिने, त्यो काम पनि भएको थियो।
जस त्यो म्युजिक टिचर भएपछि दाना पानीलाई गुजारा अलिकति सजिलो भयो होला।
त्यो पनि भयो। काठमाडौँमा अब म्युजिक पढ्नु पर्यो। त्यो बेला म्युजिक एकदम नौलो विषय थियो, तीमाथि एथनोम्युजिकोलोजी त नेपालमा छँदै थिएन।
साउथ एसियामा पहिलो व्यक्ति हो लोचन जसले एथनोम्युजिकोलोजीमा पिएचडी गरे।
मैले साउथ एसियन युनिभर्सिटीबाट, किनभने साउथ एसियामा एथनोम्युजिकोलोजी पढाइ हुने ठाउँ नै थिएन कि। अब अहिले चाहिँ एक दुईवटाले म पहिलो व्यक्ति काठमाडौँ युनिभर्सिटी र युनिभर्सिटी अफ म्यासाचुसेट्स गएँ, किनभने त्यति बेला नेपालमा पनि टट कोर्सेसहरूको लागि प्रावधान थिएन।
ओके, सो तपाईँ पहिलो व्यक्ति।
त्यस्तो भयो। अनि म चाहिँ म्युजिकमै कन्टिन्यू गरेँ। सुरजको सोजहरू हेरिरहेको छु, सबै एकदम खतरा लाग्छ, मनपर्छ।
जे होस् अहिले मलाई एउटा कुरा उ लाग्यो नि, मान्छेहरू डाक्टर त डाक्टर भन्छन्, यस्तो बाजा बजाएर कोही डाक्टर हुन्छन् भनेर सोध्नु होला कि। बाजा बजाएर भए पनि डाक्टर भए त हाम्रो बाजे पनि उहिले हुन्थे, यस्ता साह्रो कि त हाम्रो बाजेले कहिले बना बजा ऊ चाहिँ कहिले डाक्टर भएको छ, नयाँ मान्छे चाहिँ डाक्टर पनि हुँदो रहेछ भन्नु होला है गाउँतिर।
त्यो पनि हुन्छ। अनि म चाहिँ अब यो सारङ्गी बजाउन मात्रै नभएर कति बाजाहरू बनाउने तरिका अनि नेपाली पुरानो बाजाहरूलाई चाहिँ अलिकति कन्टेम्पोरेरी तरिकाले प्रयोगमा ल्याउने, त्यसले गर्दाखेरि राष्ट्रिय गौरवको कामहरू पनि बन्यो। अनि रिसर्च, अनि त्यसपछि त्यसलाई चाहिँ रिसर्च मात्रै नभएर रिसर्च र एप्लिकेसन, त्यसले चाहिँ साँच्चीकै नेसनल हेरिटेज, म्युजिकल हेरिटेजमा के गर्न मिल्छ, त्यो इन्ट्रेस्ट भएर चाहिँ।
हो, अब अहिले यो भनौँ न, अहिले बिस्तारै बिस्तारै मान्छेहरूमा एउटा कुरा यङ जेनेरेसनमा यो राष्ट्रिय पोसाक होइन, हिमालको सुरुवाल दह्रो सुरुवाल लाउने एकदमै बढिरहेछ।
हजुर, बढिया छ।
पहिला पहिला बिहामा चाहिँ हामी मात्रै देखिन्थ्यो, अरू त सबै सुटै सुटमा हुन्थे, हामी मात्रै दह्रो सुरुवालमा हुन्थ्यो
हजुर
दाइ मलाई बडा गल्ती भइरहेछ आज, मैले आज दाइको अगाडि दौरा सुरुवाल लाएन भनेर।
आज। अनि अरूले त्यही। अनि आजकल बिस्तारै बिस्तारै बाजामा नि पहिला पहिला ब्यान्ड बाजा बजाउन राख्दा हुन्थ्यो, त्यो एकदम गजब हुन्थ्यो होइन, पैसा पनि बढी लाग्ने ब्यान्ड बाजा। आजकल पञ्चे बाजा राख्न थालेका छन् धेरै जस्तो ठाउँमा।
हजुर हो नि, हजुर।
सो यो ढिलै भए पनि चेतना हुन थाल्यो है। चेतना भन्न साथ यहाँको एउटा गीत पनि छैन, चेतना भन्ने चेतना भन्ने पनि आएर।
मैले फर्स्ट टाइम सारङ्गी रेकर्ड गरेको गीत, सारङ्गी र एउटा सानो स्लट चाहिँ धिमे नेवार ड्रम्स, त्यो रेकर्ड गरेको थिएँ, रमाइलो भएको थियो त्यो पनि। हजुर।